मिर्गौला फेल हुने भनेको चाहिँ दुवै मृगौलाले चाहिँ काम नगर्ने अवस्था हो। अब यो दुवै मृगौलाले काम नगर्ने भनेपछि मृगौलाको काम चाहिँ शरीरबाट फोहोरहरू पिसाबको थ्रु फ्याँक्ने प्रक्रिया हो। त्यही भएर मृगौलाका इन्फेक्सनहरू साधारणदेखि लिएर एकदम जटिलसम्मका हुन्छ। यो क्षेत्रमा चाहिँ हामीले पत्थरीको बिमारीहरू एकदमै धेरै पाउने गरेका छौँ। अब यसको विभिन्न कारणहरूमध्ये प्रमुख कारण चाहिँ हाम्रो खानपानकै कुराहरू हो। यो एकदम सामान्य रूपमा आउनेदेखि लिएर एकदम जटिल समस्यासम्म पुग्न सक्ने गरी पत्थरीको रोगहरू हामीले हाम्रो उपचारको क्रममा भेट्ने गरेका छौँ। किडनीको पत्थरीहरू र किडनीबाट आउने पिसाबको नलीहरू बाटोमा आएको पत्थरीहरूको प्रमुख उपचार भनेकै सर्जरी हो, अपरेसन हो। र अहिले विभिन्न विधिद्वारा हामीले अपरेसनहरू गर्छौँ र त्यो मध्येमा इन्डोयुरोलोजी, जस अन्तर्गत हामीले चाहिँ दूरबिनको प्रयोगबाट चाहिँ पिसाबको बाटोबाटै गएर यी विभिन्न ठाउँका पत्थरीहरूलाई हामीले फुटाल्ने कामहरू गर्छौँ। र यसको अवस्था आउनुको लागि प्रमुख कारण चाहिँ मधुमेह, डायबिटिज, हाइपरटेन्सन, प्रेसरको कारण र विभिन्न किसिमका ग्लोमेरुलोनेफ्राइटिसहरू, किडनीका इन्फेक्सनहरू, यी विभिन्न प्रकारका रोगहरू चाहिँ नि प्रमुख रूपमा मानिन्छन्। एकदम राम्रो उपाय भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट नै हो। यसलाई मृगौला प्रत्यारोपण भनिन्छ र मृगौला प्रत्यारोपण गर्दाखेरि चाहिँ मानिसको जीवन चाहिँ नि झन्डै झन्डै सामान्यतया पहिले जस्तै रूपमा हामीले फर्काउन सकिने अवस्था हुन्छ। मृगौलाको सबै जसो रोगहरू चाहिँ हामीले ट्रिटमेन्ट एकदम राम्रैसँग गर्न सक्ने अवस्था छ। क्यान्सरदेखि लिएर पत्थरीदेखि लिएर इभन फेल भएका बिरामीहरूमा पनि हामीले ट्रान्सप्लान्टको सुविधा चाहिँ नि हाम्रो देशमै भएको हुँदाखेरि हामीले यी सबै चिजलाई बेलैमा पत्ता लगाउन सकियो र बेलैमा यसको उपचार गर्न सम्बन्धित डाक्टरकोमा पुग्न सकियो भनेदेखि चाहिँ हामीले धेरै क्षतिबाट जोगिन सक्छौँ। मृगौलामा विभिन्न प्रकारका रोगहरू देखिन्छन्। अब यो चाहिँ हामीले बुझ्न जरुरी छ। अब मुख्यतया हामीले छुट्याउँदाखेरि सबभन्दा कमन भनेको चाहिँ मृगौलाको पत्थरी नै हो। त्यसपछि दोस्रोमा हामी विभिन्न किसिमका इन्फेक्सनहरू, जसलाई हामी युरिनरी ट्र्याक्ट इन्फेक्सन या पिसाबको इन्फेक्सन भनेर बुझ्छौँ, त्यो कहिलेकाहीँ चाहिँ मृगौलासम्म पनि पुग्ने हुनसक्छ र मृगौलाका इन्फेक्सनहरू भए। त्यसपछि अर्को कमन समस्या भनेको चाहिँ मृगौला फेलियर हुने कुराहरू हो, जुन चाहिँ अल्टिमेटली गएर क्रोनिक किडनी फेलियर र एन्ड स्टेज रेनल डिजिज भन्छौँ हामी। त्यसपछि चाहिँ रेनल रिप्लेसमेन्ट, डायलिसिस अथवा ट्रान्सप्लान्टको रूपमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसबाहेक अरू मुख्य इम्पोर्टेन्ट चाहिँ अब क्यान्सर पनि हो र मृगौलामा हुने क्यान्सर पनि हाम्रो समाजमा एकदम कमन छ र त्यो पनि एउटा प्रमुख रोगको रूपमा हामी देख्छौँ। हाम्रो यस भेगमा, हाम्रो नेपाल, यो भारतवर्षका विभिन्न देशहरू, यो क्षेत्रमा चाहिँ हामीले पत्थरीको बिमारीहरू एकदमै धेरै पाउने गरेका छौँ। अब यसको विभिन्न कारणहरूमध्ये प्रमुख कारण चाहिँ हाम्रो खानपानकै कुराहरू हो र यो वातावरण र खानपानको प्रक्रियाले गर्दा ठ्याक्कै यही कारण भन्ने त हुँदैन, तर विभिन्न कारणहरूले गर्दा पत्थरीको रोगी चाहिँ एकदमै धेरै पाइएको नै देखिन्छ। यो एकदम सामान्य रूपमा आउनेदेखि लिएर एकदम जटिल समस्यासम्म पुग्न सक्ने गरी पत्थरीको रोगहरू हामीले हाम्रो उपचारको क्रममा भेट्ने गरेका छौँ। जसमा चाहिँ कुनै मृगौलाको पत्थरी अथवा कुनै पिसाबको नलीको पत्थरी या पिसाब थैलीको पत्थरीहरू एकदम इमर्जेन्सीकै रूपमा अत्यन्त दुखेर वा इन्फेक्सन भएर प्रस्तुत हुन्छन् भने कुनै चाहिँ नि थाहा नै नपाउने गरी किडनी बिग्रिसकेको अवस्थामा पनि भेटिने समस्याहरू हुन्छ। र यस किडनीको पत्थरीहरू र किडनीबाट आउने पिसाबको नलीहरू बाटोमा आएको पत्थरीहरूको प्रमुख उपचार भनेकै सर्जरी हो, अपरेसन हो। र अहिले विभिन्न विधिद्वारा हामीले अपरेसनहरू गर्छौँ र त्यो मध्येमा इन्डोयुरोलोजी, जस अन्तर्गत हामीले चाहिँ दूरबिनको प्रयोगबाट चाहिँ पिसाबको बाटोबाटै गएर यी विभिन्न ठाउँका पत्थरीहरूलाई हामीले फुटाल्ने कामहरू गर्छौँ र धुलो बनाएर पिसाबसँगै बाहिर बग्ने गरिकन हामीले अपरेसनहरू गर्छौँ। र यी विभिन्न पद्धतिहरू मध्येमा एउटा चाहिँ फ्लेक्सिबल युरोट्रोस्कोपी भनिन्छ। अहिले विशेषतः नयाँ आएको यो पद्धति हो। नयाँ भन्दा पनि यो 5-6 वर्ष, 6-7 वर्ष भइसकेको छ नेपालमा भित्रिएको। र यसमा चाहिँ हामीले स्पेसल प्रकारका लेजरहरू, होल्मियम लेजर, थुलियम लेजरहरू प्रयोग गरेर चाहिँ ढुङ्गालाई जहाँ छ त्यहीँ नै पुगेर चाहिँ फुटाउने काम गरिन्छ।
पिसाब सम्बन्धी इन्फेक्सन भनेको चाहिँ लगभग हामी धेरैजनाले अनुभव गरेकै कुराहरू हो। अब यसको चाहिँ नि कुन लेभलको इन्फेक्सन भन्ने कुराहरू हामीले छुट्याउन एकदम जरुरी हुन्छ। जस्तो कमन इन्फेक्सन हामीले सिस्टाइटिस भनेर पिसाब थैलीको इन्फेक्सनहरू बुझ्छौँ र यसबाट चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो इन्फेक्सनहरू चाहिँ प्रोग्रेस भएर मृगौलामा पनि पुगेर मृगौलाका विभिन्न इन्फेक्सनहरू जस्तो पाइलोनेफ्राइटिस, त्यसमा पनि इम्फाइसेमेटस पाइलोनेफ्राइटिस अथवा ज्यान्थोग्रानुलोमेटस पाइलोनेफ्राइटिस भन्छौँ हामी, यी विभिन्न किसिमका इन्फेक्सनहरू हुन्छन् र मृगौलामै पनि पिपहरू जम्ने त्यस्तो खालको एब्सेसहरू, यो कन्डिसनहरू पनि हामीले देख्छौँ। यसमा चाहिँ जटिल प्रकारका ज्वरोहरू आउने र त्यसको निदानको लागि हामीले चाहिँ नि आवश्यक एन्टिबायोटिकहरू प्रयोग गर्नुपर्ने र कहिलेकाहीँ आइसियुसम्ममा लगेर उपचार गर्नुपर्ने विभिन्न इमर्जेन्सी उपायहरू अपनाउनु पर्ने हुनसक्छ। त्यही भएर मृगौलाका इन्फेक्सनहरू साधारणदेखि लिएर एकदम जटिलसम्मका हुन्छन् र त्यसको लागि चाहिँ समयमै उचित डाक्टरहरूसँग परामर्श लिन जरुरी देखिन्छ। मिर्गौला फेल हुने भनेको चाहिँ दुवै मृगौलाले चाहिँ काम नगर्ने अवस्था हो। अब यो दुवै मृगौलाले काम नगर्ने भनेपछि मृगौलाको काम चाहिँ शरीरबाट फोहोरहरू पिसाबको थ्रु फ्याँक्ने प्रक्रिया हो। अब जब किडनीले चाहिँ यो काम गर्न छोड्छ, त्यो गरिसकेपछि चाहिँ अब हाम्रो शरीरबाट फोहोर चिजहरूलाई फ्याँक्न नसक्ने हुन्छ, फिल्टरको काम हुँदैन। र यसको अवस्था आउनुको लागि प्रमुख कारण चाहिँ मधुमेह, डायबिटिज, हाइपरटेन्सन, प्रेसरको कारण र विभिन्न किसिमका ग्लोमेरुलोनेफ्राइटिसहरू, किडनीका इन्फेक्सनहरू, यी विभिन्न प्रकारका रोगहरू चाहिँ नि प्रमुख रूपमा मानिन्छन्। र यी कुनै पनि कारणले र कतिपय कारणमा कतिपय मृगौला फेल भएका केसहरूमा हामीले कारणै भेट्दैनौँ। यी सबै कुराहरूले गरेर चाहिँ मृगौला फेल हुने अवस्था चाहिँ हामीले विभिन्न किसिमका क्याटेगोरीमा छुट्याउँछौँ र साधारण समस्या बिस्तारै बढ्दै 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 गएर चाहिँ यो एउटा अन्तिम स्टेजमा पुग्छ। यसलाई एन्ड स्टेज रेनल डिजिज भन्छौँ। अब यति बेला चाहिँ हामीले किडनीले ठ्याक्क काम गर्न नसक्ने अवस्था पुग्छ र हामीलाई चाहिँ अब केही मद्दत चाहिन्छ, बाहिरी मद्दत, जसमा चाहिँ हामीले यसलाई रेनल रिप्लेसमेन्ट थेरापी भनिन्छ। त्यसमा चाहिँ नि मुख्य दुई किसिमले हामीले गर्छौँ। एउटा चाहिँ डायलाइसिसको रूपमा, डायलाइसिस चाहिँ नि पेरिटोनियल डायलाइसिस अथवा हिमोडायलाइसिस भन्छौँ हामी, नसाकोबाट डायलाइसिस गर्न सकिने, र एउटा पेरिटोनियल डायलाइसिस भनेको चाहिँ हामीले आफैले घरैमा पनि बसेर गर्न सकिने, पेटबाट एउटा सानो पाइप हालेर हामीले यो गर्न सक्ने हुन्छ। सर्जिकल्ली हामीले एउटा ट्युब पेटमा राखिदिन्छौँ र त्योबाट डायलाइसिस गर्न सकिन्छ। अब यो बाहेक एकदम राम्रो उपाय भनेको चाहिँ किडनी ट्रान्सप्लान्ट नै हो। यसमा यसलाई मृगौला प्रत्यारोपण भनिन्छ र मृगौला प्रत्यारोपण गर्दाखेरि चाहिँ मानिसको जीवन चाहिँ नि झन्डै झन्डै सामान्यतया पहिले जस्तै रूपमा हामीले फर्काउन सकिने अवस्था हुन्छ। यो चाहिँ हाम्रो यसमा गरिने पद्धति हो। यो मृगौलाको क्यान्सरहरू चाहिँ नि हामीले धेरै नै देख्छौँ। उपचारको क्रममा हामीले वान अफ the एकदम कमन अपरेसन गर्ने चाहिँ क्षेत्र भनेकै मृगौलाको क्यान्सर पर्न जान्छ। क्यान्सरहरूमा पिसाब थैलीको पनि हुन्छ, त्यसमध्येमा अरू अरू सबै ठाउँहरूको क्यान्सर हुन्छ, तर मृगौलाको क्यान्सर पनि एकदम कमनली नै हामीले चाहिँ नि फेस गर्ने गरेका छौँ। अब यो पहिलेको भन्दा अहिले धेरै नै पत्ता लाग्न थालेको छ, किनभने जुन अल्ट्रासाउन्डहरू हामी गर्छौँ, कुनै अरू कारणले गर्दा सामान्यतया पेट दुखाइ भएपछि हामीले एउटा टेस्टहरू गर्दाखेरि पनि यो मृगौलाको चाहिँ नि सानो मासु पलाएको भनेर हामीले पत्ता लाग्ने गरेको देखिन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने अलि अर्ली सुरुकै अवस्थामा भेटिने क्यान्सरहरू हुन्छ र जसलाई चाहिँ नि हामीले पार्सियल इभन त्यो जुन ट्युमर हो त्यसलाई मात्र निकालेर पनि अपरेसन गर्न सक्छौँ र यो इभन चिरेर पुरै चिरेर नगरिकन दूरबिनबाट नै पनि गर्न सकिने अवस्था हुन्छ। यसलाई हामी पार्सियल नेफ्रेक्टोमी भन्छौँ। त्यस्तै गरेर मृगौलाको पुरै मृगौला निकाल्न पर्ने अवस्था पुगिसकेको हुनसक्छ कहिलेकाहीँ यो मृगौला क्यान्सरमा। अब यो चाहिँ हामीले यसलाई यसै ल्याप्रोस्कोपीकै माध्यमबाट चाहिँ नि यो मृगौलाको क्यान्सर भएको किडनीलाई हामीले निकाल्न सक्छौँ, ताकि यो छिप्पिएर फैलिएर चाहिँ ज्यान लिन नसकोस् र यसलाई हामी क्योरकै लेभलमा राम्रैसँग उपचार गर्नलाई चाहिँ यो पद्धतिहरू अपनाइन्छ। र यसबाहेक यो मृगौलाको क्यान्सरको चाहिँ अचम्मको एउटा प्रकृति हुन्छ। यो क्यान्सर चाहिँ नि रगतको नसाबाट फैलिँदै गएर कहिलेकाहीँ मुटुसम्म पनि पुग्छ। त्यो मुटुसम्म पुगेको अवस्थालाई हामी थ्रम्बस भन्छौँ, हामी रेनल ट्युमर थ्रम्बस भन्छौँ। यो ट्युमर थ्रम्बसहरू गएको छिपिएको अवस्थामा चाहिँ हामीले यसलाई लोकल्ली एडभान्स्ड किडनी क्यान्सर भन्छौँ र यसको उपचार पनि हाम्रो नेपालमै सम्भव छ, हामीले गरिराखेका छौँ। र यसमा चाहिँ हामीले त्यो किडनी क्यान्सर भएको किडनी र त्यो थ्रम्बस जुन माथि नसामा चाहिँ लेभल अनुसार पुग्दै गरेको हुन्छ, त्यो सबैलाई चाहिँ हामीले निकालेर नै निदान गर्न सक्ने स्थिति छ। र यसबाहेक हामी एडभान्स रेनल क्यान्सर भन्छौँ, त्यसलाई गर्नुपर्ने आवश्यक किमोथेरापी अथवा इम्युनोथेरापी भन्छौँ हामी, त्यो चिजहरू पनि हाम्रो यहीँ हामीले उपचार गर्छौँ र यो एकदमै कमन कुरा समस्या हो। मृगौला जोगाउनु हाम्रो लागि अत्यन्त चाहिँ नि जरुरी कुरा हो, किनभने मृगौला नभइकन हामीले लाइफ इमेजिन गर्न एकदम गाह्रो हुन्छ र यो बिग्रिनलाई एकदमै विविध कारणहरू भएका हुँदा हामीले खानपान र बेलैमा चाहिँ मृगौलाको चेक जाँचहरू गर्ने र अलिकति मात्र केही समस्याहरू देखियो भने पनि जचाउँदाखेरि मृगौलामा पनि ध्यान दिने बानी गऱ्यौँ भनेदेखि हामीले धेरै रोगहरू चाहिँ बाट मुक्ति पाउन सक्छौँ। मृगौलाको सबै जसो रोगहरू चाहिँ हामीले ट्रिटमेन्ट एकदम राम्रैसँग गर्न सक्ने अवस्था छ। क्यान्सरदेखि लिएर पत्थरीदेखि लिएर इभन फेल भएका बिरामीहरूमा पनि हामीले ट्रान्सप्लान्टको सुविधा चाहिँ नि हाम्रो देशमै भएको हुँदाखेरि हामीले यी सबै चिजलाई बेलैमा पत्ता लगाउन सकियो र बेलैमा यसको उपचार गर्न सम्बन्धित डाक्टरकोमा पुग्न सकियो भनेदेखि चाहिँ हामीले धेरै क्षतिबाट जोगिन सक्छौँ। र मेरो सबैजनालाई शुभकामना छ, सबैको किडनी स्वस्थ रहोस्, राम्रो रहोस्।